सानो हुँदा हजुरबाले भन्नुहुन्थ्यो, "तँ आँट म पुर्याउँछु" भन्छन् रे भगवान्ले। कुनै कुनै ठाउँको सुन्दरतामा हामी यति धेरै हराउँछौँ कि हामी बिर्सिन्छौँ फेरि फर्कनुपर्छ भन्ने कुरा नै। मेरो साथमा पनि होक्काइदोमा ठ्याक्कै यस्तै भयो। अझ भनौँ भने त्यहाँको सुन्दर वातावरण, रामेन अनि त्यहाँको खानाले मलाई यति भुलायो कि मैले बिर्सेछु फेरि टोकियो फर्कनुपर्छ भन्ने कुरा नै। लास्ट मोमेन्टमा सम्झेँ, भोलिदेखि त टोकियोमा काम छ। अनि हतार हतार एयरपोर्ट पुगेँ, तर लास्ट मोमेन्टमा प्लेनको टिकट नपाएर हत्ते। ह्या, भएन भएन, बिचबिचबाट मजा आएन। स्टोरी सुरुदेखि नै भनौँ है त। चिसो मौसममा तातो पानीले दिने यो मजावाला फिलिङ सायद संसारकै सबैभन्दा अन्डररेटेड फिलिङ होला। आजको दिन पनि यसकै मजासँग सुरु भयो। And the day begins. अब ब्रेकफास्टको लागि जाने। घाम लागे घमाइलो, जहाँ घमाइलो त्यहाँ रमाइलो। दिन घामसँगै सुरु भयो। टाढाको क्षितिजबाट घामले बिस्तारै झुल्काउँदैछ। एकातिर घामको तातो, अर्कोतिर हिउँको चिसो, दुई बिचको घम्सा घम्सी प्रतिस्पर्धा सुरु हुन गइरहेको छ। बाक्ला ज्याकेटहरूले पनि घामको साथ दिँदै यो प्रतिस्पर्धामा भाग लिइरहेका छन्। र म यो घामको तातो अनि हिउँको चिसोको बिचको लडाइँलाई महसुस गर्दै हँसिलो मुहारले आजको घामलाई स्वागत गर्दैछु। हँ, एकैचोटि राति पो भयो त। दिउँसो कहाँ थिएँ म? ए, भिडियो खिच्न मिल्थेन यार दिउँसो त। हिउँको चिसोको अगाडि ज्याकेटको क्षमताले घुँडा टेक्दै गरेको अवस्था छ। दुवैले आफ्नो आफ्नो कर्म त गरिरहेका छन्, तर सायद राति भएकोले यो समय चिसोको पक्षमा छ। त्यसैले मेरो शरीरले पनि चिसो महसुस गर्दैछ। 自転車乗る人は全然ないです。
電車乗れないよ。モーターサイクルもねえな。
यात्रा बेलुकाको खानाको खोजीको हो। होक्काइदोको फेमस खानामध्ये एक रहेछ जिङ्गिसुखान। यो चाहिँ हामी काम गर्न आएको कम्पनीको एकजना जापानिजले रेकमेन्ड गर्नुभएको खाना हो। So let's go to explore one of the famous food of Hokkaido.
わかんないけど、普段食べないから。何？雰囲気がな。
私は。
うん。したら雪楽しいもんな、まだ。
そうですね。まだまだ楽しい。 डिनर निकै रमाइलो भयो। जिङ्गिस खान भनेको चाहिँ ठ्याक्कै नेपाली भाषामा बुझ्ने गरेर भन्नुपर्दा भेडाको काँचो मासुलाई पसलमै गएर आफै पोल्दै खाने, हल्का बार्बिक्यू टाइपको भाइब दिने खालको चाहिँ रहेछ। पसलमा चाहिँ एकजना भर्खरको जापानिज केटी हुनुहुन्थ्यो। केही इङ्ग्लिसमा, केही जापानिज भाषामा, केही नेपालका, केही जापानका, केही टोकियोका, केही होक्काइदोका, केही कामको व्यस्तताका अनि केही जिन्दगीका रमाइला पलहरूको गफ गर्दा गर्दै 2 घन्टा कसरी बितेछ पत्तै भएन। अब चाहिँ होटलतिर फर्कँदै।
यो चाहिँ होक्काइदोको एकदम फेमस रामेन सप। यहाँ चाहिँ लास्टै धेरै टाइपको रामेनहरू चाहिँ पाइँदो रहेछ।
味噌ラーメンと塩と醤油どれがいい？でも北海道は味噌ラーメンだな。
北海道の。
北海道は味噌ラーメン。
अहिले चाहिँ दिउँसोको 3:30 जति भयो। घुम्दा घुम्दै दिन बित्न लागेको थाहै भएन। अनि अचानक याद आयो, भोलिदेखि त टोकियोमा काम छ। त्यसपछि के चाहियो र, हतार हतार लाग्यो एयरपोर्टतिर। एयरपोर्ट पुगेर बुझ्दाखेरिमा 4:30 बजेको प्लेनको सबै सिट फुल, 5 बजेको प्लेनको पनि सबै सिट फुल, 6 बजेको प्लेनको पनि बिजनेस क्लास र फर्स्ट क्लासको केही सिटहरू चाहिँ बाँकी रहेछन्। अनि त्यही सिटको टिकट काटेर 2 घन्टा जति चाहिँ वेटिङमा बस्नु पर्यो। धन्न वेटिङ एरिया चाहिँ डायमन्ड प्रिमियर लन्च भएको भएर ड्रिङ्क्सहरू अनि खानेकुराहरू चाहिँ सब फ्री थियो। बाहिरको सिन हेर्दै खाँदै बस्दै गर्दाखेरिमा त्यस्तो बोरिङ चाहिँ भएन। अब भने प्लेनले जमिन छोड्दैछ। मेरो हातहरू ब्यागको हरेक चेन पालैपालो खोल्दै केही खोजिरहेका छन्, तर खोजेको कुरा नभेटिएको निराशापन सायद मेरो अनुहारमै झल्किँदैछ। खोजी थियो चार्जरको। बिहानदेखि भिडियो बनाउँदा बनाउँदै मोबाइलको चार्ज नै सकिन लागेछ। अनि चार्जर चाहिँ लगेजमै राखेको रहेछु। लगेज त पहिले नै बोर्डिङ भइसकेको थियो। एकछिन निकै नरमाइलो लाग्यो, अब भिडियो बनाउन पाइएन भन्ने पनि भयो। तर धन्न लकले काम गर्यो। हजुरबाले भने जस्तै तँ आँट म पुर्याउँछु भने होलान् सायद भगवान्ले पनि। साइडमा बसिरहनु भएको प्यासेन्जरले सायद मैले ब्यागको खल्तीमा अनि फोन हेर्दै डिसपोइन्टेड फेस बनाएर बसेको नोटिस गरेर होला मुस्कुराउँदै भन्नुभयो, "You need a charger? You can use it." She gave me her charger to charge my phone. At that moment I feel really happy. यो सानो गेस्चरले नै मेरो मुड नै क्या चेन्ज गरिदियो क्या। अनि बिस्तारै कन्भर्सेसन सुरु भयो। I asked her where she is from and she said she is from Australia and came Japan for travel in her college vacation and she had enjoyed Hokkaido, now heading back to Tokyo. Then she asked about me, "What about you? Where are you from?" And I said, "I'm from Nepal." And her instant reaction is like, "Oh, the country with the world's highest mountain, Everest." यो सुन्दा चाहिँ मनदेखि नै क्या प्राउडवाला फिल भयो क्या। नेपाली हुनुमा गर्व पनि लाग्यो। And she can not stop here. She said she want to visit Nepal some day. And after that we share some beautiful travel stories and warm conversation above the cloud, looking beautiful scenario outside the windows. This journey is unexpected, truly beautiful and memorable for me. यो भ्यू चाहिँ रातिमा प्लेनको झ्यालबाट देखिएको टोकियोको एरिया हो। निकै झिलमिली देखिन्छ। र फर्किँदै गर्दाखेरिमा चाहिँ अब लगभग लगभग ल्यान्ड हुने बेला आइसकेको छ र हिउँले ढाकिएको त्यो क्षेत्रमा चाहिँ घुमेर आउँदै गर्दाखेरिमा त्यो क्षेत्रमा जाडो, limited sunlight, snow load, transportation challenge जस्तो डेली लाइफ च्यालेन्जहरू चाहिँ छ जस्तो देखिन्छ। तर होक्काइदोले चाहिँ यो सबै प्रब्लमहरूलाई एउटा डिजाइन कन्सटेन्टको रूपमा लिएर चाहिँ सस्टेनेबल डेभलपमेन्ट गरेको जस्तो चाहिँ अनुभूति भयो घुमेर आउँदाखेरिमा। जस्तै बिल्डिङहरू चाहिँ लो प्रोफाइलका थिए अनि रुफहरू चाहिँ स्टिप खालको, सो that snow slide भएर चाहिँ खस्ने टाइपको थियो। रोडहरू चाहिँ वाइड थिए। त्यसपछि हिडन ड्रेनेजहरू थिए, जसको कारणले चाहिँ स्नो मेल्ट भएर चाहिँ म्यानेज गर्न मिल्ने, त्यसपछि स्नोलाई चाहिँ एउटा साइडमा लगाएर बिचबाट चाहिँ गाडीहरू मुभ गर्न मिल्ने टाइपको। अनि इलेक्ट्रिकलको ट्रान्समिसन डिस्ट्रिब्युसन डिजाइनिङहरूमा पनि हिउँको लोडलाई पनि कन्सिडर गरेर डिजाइन गरेको जस्तो, सो that चाहिँ हिउँ परेर त्यो वायरको चाहिँ एकदम माथि खात जस्तो बनेर बस्दो रहेछ। सो हामीले ब्याचलर पढ्दाखेरिमा चाहिँ त्यो हिउँको लोडलाई पनि कन्सिडर गर्ने टाइपको फर्मुला थियो, त्यो याद आइरहेको थियो मलाई चाहिँ हेर्दै गर्दाखेरिमा। त्यसैले यो सबै हेर्दाखेरिमा चाहिँ कुनै पनि ठाउँले चाहिँ नेचरसँग फाइट गरेको होइन कि नेचरसँग एडप्ट हुने खालको चाहिँ डिजाइन गरेर अनि त्यो इम्प्लिमेन्ट गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा रियल इनोभेसन हो जस्तो चाहिँ मलाई लाग्यो। सधैँ नयाँ टेक्नोलोजी प्रयोग गर्ने मात्र होइन कि कहिलेकाहीँ चाहिँ ठाउँलाई राम्रोसँग अध्ययन गरेर त्यो ठाउँलाई राम्रोसँग बुझेर त्यहाँको क्लाइमेटलाई चाहिँ रेस्पेक्ट गर्दै त्यसै ठाउँ अनुसारको त्यहाँको सोल्युसन बनाउनु चाहिँ एउटा राम्रो इन्जिनियरिङ हो जस्तो चाहिँ मलाई लाग्यो। र होक्काइदोले चाहिँ नेचरलाई पुरै रेस्पेक्ट गर्दै त्यहाँको क्लाइमेटलाई नै एउटा डिजाइन कन्स्ट्रेन्टको रूपमा लिएर चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्टको अवधारणा चाहिँ इम्प्लिमेन्ट गरिराखेको जस्तो चाहिँ अनुभूति भयो र मलाई पनि एउटा नयाँ वे अफ थिङ्किङको चाहिँ पाठ सिके जस्तो चाहिँ लाग्यो।
飛行機の際はファーストクラス並びに前方のお客様よりご案内いたします。皆様のご理解ご協力をお願い申し上げます。We will reach a parking spot shortly. Passengers in first class and passengers in the front of the aircraft will be playing first. Thank you.
यतिखेर बेलुकाको 9 बज्यो, यात्रा सक्ने लागेको अवस्था छ। कस्तो लाग्यो भिडियो सल्लाह सुझाव दिन नबिर्सिनु होला। र अब जापानको कुन ठाउँको ट्राभल भिडियो हेर्नु मन छ कमेन्टमा लेख्नु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओके, बाई, अर्को भिडियोमा भेटौँला।